विशेष गरेर मलाई चाहिँ मेरो लाइफमा एकदमै सेटिस्फाई छु। अनि मैले 2022मा त्यो गर्न सकेन। अनि 23मा चाहिँ मैले 24मा चाहिँ के सोच्थेँ भने ओहो एउटा अब चाहिँ मलाई नयाँ ढङ्गले अब सुसमाचार पनि प्रचार हुन्छ, एउटा नयाँ ढङ्गले चाहिँ जानुपर्ने रहेछ अब चाहिँ भन्ने एउटा मैले चाहिँ विश्वको सबै जति पनि अब 8000 माउन्टेनहरूमा जान्छु म चाहिँ परमेश्वरको वचनहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ एउटा फोटो खिच्ने मेरो एउटा ठुलो सोच बनाएको छु। अनि
यसपालि पनि त तपाईँले 2024मा यो भनेको लास्ट समिटमा, एभरेस्ट समिटमा तपाईँले यूहन्ना 14:6 बाटो सत्य र यसुले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ भन्ने पद चाहिँ तपाईँले टपमा पुर्याउनु भयो होइन।
हजुर 14 को 6 बाटो सत्य र जीवन म नै हो। हजुर हजुर,
त्यो फोटो निकै भाइरल पनि भयो नि होइन सामाजिक सञ्जालमा।
खै अलिअलि भाइरल नै भयो होला, जे होस् धेरैजनाले सेयर गरे।
त्यो कसरी यूहन्ना 14:6 चाहिँ म त्यहाँ top of the mount, top of the वर्ल्डमा पुर्याउँछु भन्ने त्यो इच्छा कसरी आयो तपाईँ?
मलाई त्यो इच्छा चाहिँ मैले जब के अरे 2022मा सुरुमा मलाई मेरो लागि एउटा क्लाइन्ट्स आएको थियो। अनि त्यसपछि मैले सोचेँ अरूको काम गर्दाखेरि अरूसँग जाँदाखेरि अलिकति गाह्रो हुन्छ, किनभने हाम्रो सोसाइटी एकदमै कमी छ क्रिस्चियन भनेपछि मान्छेले अलिकति अर्कै दृष्टिले हेर्ने गर्छ। अनि त्यो कारणले गर्दाखेरि नि मलाई चाहिँ एउटा मनमा नै एउटा के थियो भन्दा ओहो यसरी चाहिँ पुर्याउनु पर्छ अब परमेश्वरको सन्देश अरू मान्छेहरूले पनि, अब मेरो जति पनि फेसबुकको साथीहरू छ उहाँहरूले कतिजनाले म क्रिस्चियन हो भनेर पनि थाहा छैन होला सायद। अनि त्यो कारणले गर्दाखेरि नि र प्लस यो वचन चाहिँ माथि पुर्याउँदाखेरि चाहिँ सायद उहाँको राज्यको केही हदसम्म पनि काम हुनसक्छ कि भन्ने एउटा मनमा त्यो एउटा क्युरियोसिटी आएको थियो। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो एउटा पद चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो, राम्रो लाग्यो। बाटो सत्य र जीवन म नै हो, म बाहेक कुनै कसैद्वारा पनि मेरो पिता कहाँ पुग्न सक्दैन, यानि कि स्वर्गको राज्यमा पस्न सक्दैन भन्ने कुरा। अनि त्यो बाटो चाहिँ उहाँ हुनुहुन्छ, अनि उहाँको कारणले आज म त्यो ठाउँमा पुगेको छु। अनि त्यो ठाउँमा पुग्नुको कारण र त्यो ठाउँमा गएर मैले धेरैवटा सक्सेसहरू पाउनुको कारण चाहिँ उहाँ नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै कुरो उहाँ नै हो। अनि मैले उहाँकै कारणले आज म यो ठाउँमा छु। यदि म उहाँलाई भरोसा नगरेको कारणले गर्दाखेरि गएको भएको उहाँलाई भरोसा नगरेको भए म सायद यो ठाउँमा पुग्ने थिइनँ कि। मलाई एकदमै एकदमै भित्री मनदेखि नै पुरा रूपमा गर्व लाग्छ कि साहस आउँछ क्या। अनि त्यहाँ जब म माथि पुग्छु, जब मलाई समस्या हुन्छ, अझै बढी मलाई जोस आउँछ, अझै बढी मलाई साहस आउँछ कि मेरो साथमा चाहिँ लिभिङ गड छ है भन्ने कुरो। मलाई चाहिँ एकदमै फुल्ली रूपमा ट्रस्ट हुन्छ कि ओहो मेरो साथमा त जीवित परमेश्वर पो छ यार, म किन डराउने, म किन निराश नहुने, म किन चाहिँ त्यो गर्ने चिन्ता गर्ने भन्ने कुरो एउटा मनमा गर्व लाग्छ। अनि कतिपय अवस्थामा अगाडि नै आफ्नो अगाडि एक्सिडेन्ट भइराखेको खण्डमा पनि कहिले पनि मलाई अहिलेसम्म म के हुन्छ कि भन्ने कुरो नै मैले केही फिल गर्दैन कि
कसैलाई रेस्क्यु गर्न जाँदाखेरि आफूमा पनि एउटा आफू पनि जोखिममा लिएर जानुपर्ने हुन्छ, आफूलाई के हुन्छ भन्ने डर लाग्दैन?
लाग्दैन। मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ एउटा प्रेम छ, जो प्रेम चाहिँ मान्छेले चाहिँ उसलाई ए यो यस्तो त्यो यस्तो भनेर नराम्रो भनिरहँदाखेरि पनि, मेरो बारेमा कसैले नराम्रो भनिराख्दाखेरि पनि मलाई त्यो कुनै कुरादेखि प्रभाव लाग्दैन, किनकि म चाहिँ प्रेम गर्ने परमेश्वरलाई भरोसा गरेको छु, प्रेम गर्ने परमेश्वरमाथि आशा राखेको छु। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ कुनै पनि कुरामा डराउनु पर्दैन, कुनै पनि कुरामा हतोत्साहित हुनु पर्दैन भन्ने कुरा मलाई लाग्छ। अनि म चाहिँ किन उहाँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो।
उज्यालो।
अनि त्यो कारणले गर्दाखेरि मेरो हरेक पाइलाहरूमा, मैले चाहिने पाइलाहरूमा, मेरो प्रत्येक बाटोहरूमा मेरो बत्ती बनेर उहाँ हुनुहुन्छ। त्यस कारणले म कुनै कुराले डराउँदैन भन्ने कुरा। यसपालि म जानुभन्दा अगाडि फुटसल खेलेर मेरो खुट्टा चाहिँ घोडाको लिगामेन्ट गएको थियो। अनि म एकदमै गाह्रो थियो, मलाई हिँड्न गाह्रो थियो, तर मलाई साहस थियो कि एउटा आँट हुन्छ नि, एउटा साहस चाहिँ ओहो म गर्न सक्छु है भन्ने आँट र साहस थियो। अनि त्यस कारणले त्यो आँट र साहस पाउने नै मैले चाहिँ जीवित परमेश्वरलाई भरोसा गरेको कारणले गर्दाखेरि अनि त्यो जीवित परमेश्वरमा आशा राखेको कारणले गर्दाखेरि हो जस्तो लाग्छ। अनि म अहिलेसम्म जस्तैसुकै परिस्थितिमा पनि मलाई कति धेरैवटा कठिन परिस्थितिहरू आयो, कति धेरै परिस्थितिमा मान्छेले त्यो गरे, नराम्रो गरे, तर म कहिले आत्तिएन, कहिले हरेस खाएन। मान्छेले बाहिर पछाडिबाट कतिजनाले मार्ने षड्यन्त्र नै गरेर हिमाल चढ्दाखेरि नै होइन, अब कतिजनाले मलाई एकदमै त्यो क्याम्पमा आएर मुखसुख सुन्निने गरेर कुट्छु भन्ने मान्छेहरू नि आए, तर मलाई त्यो कुनै कुराले प्रभाव पारेन, फरक पारेन। त्यो फरक नपार्नुको मुख्य कारण नै उहाँ नै हो जस्तो लाग्छ, उहाँ नै हो।